मन्त्रीले आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आसिका तामाङले प्रहरीलाई हु are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो? मान्छेलाई चाहिँ अन्याय गरेर हिरासतमा पुर्याउने अनि त्यहाँ पनि अन्याय हुने, यो सही हुँदैन सभापतिज्यू। एउटा आमा जसको चाहिँ नि 2 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी? हतकडी कति बेला लगाउन पाउने? यस्ता विषयहरू मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू हुन् सभापतिज्यू। मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे, आज पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुनसक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने, अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो। पछिल्लो समय।